टेस्टेड भएर फेलियर भएको व्यक्तिलाई फेरि तपाईँ त्यहाँबाट केही आशा अपेक्षा राख्नुहुन्छ भने त्यो तपाईँहरूको भुल हो, हाम्रो गल्ती हुने छैन।
रास्वपा नि कता कता सरकारमा लिप्त भएको हो कि अथवा सत्तामा चाहिँ मोह बढाएको हो कि भन्छन् नि, त्यो खालको अवस्था देखिँदैन यहाँले देख्नुहुन्न?
होइन, त्यो भ्रम मात्रै हो। तपाईँ आफै भन्नुहोस् त, 20 सिटले के गर्ने? हामी प्रधानमन्त्री राष्ट्रपति बनाएर चाहिँ हामीलाई सरकार चलाउन सक्ने हाम्रो म्यान्डेट थियो त? थिएन नि। तपाईँहरूलाई चाहिँ अहिले मिडियाको मार्फतबाट एकदम नचाहिएको नराम्रो कामहरू चाहिँ देखाएर चाहिँ त्यो यो नराम्रो काम हो भनेर यसरी उल्ट्याएर चाहिँ त्यही न्युजलाई, त्यही राम्रो कामलाई उल्ट्याएर तपाईँहरूलाई पढाइराख्नु भएको छ। यसमा विश्वास नगर्नुहोस्। ल भन्नुहोस्, 20 सिटले के गर्ने? हामी राष्ट्रपतिको उम्मेदवार उठाएर हामीले जित्ने के हामीले प्रधानमन्त्री बनाउने? त्यो म्यान्डेटै होइन। हामीलाई पत्याउने त जनताले हो र हामीले विश्वास गर्ने जनतालाई हो। त्यसकारण यहाँनिर शेरबहादुरलाई पत्याएकै कारणले गर्दा यो बिग्रेको हो, केपीलाई पत्याएको कारणले गर्दा यो बिग्रेको हो। उहाँहरूले पत्याएर हामीले सरकार चलाउने होइन, जनताले हामीलाई विश्वास गर्ने, हामीले त्यो अनुसारको उहाँहरूलाई चाहिँ एउटा चाहिँ निशर्त चाहिँ निस्वार्थ रूपमा चाहिँ जनतालाई सेवा दिने हो। यो देश चाहिँ 3जना नेताको लाल पूर्जा हो कि जस्तो देखिन्छ। त्यसमा तपाईँहरू हो होइन, उहाँहरूले त्यही त्यो लाल पूर्जा आफ्नो हातमा लिइराख्नको लागि त अनि सम्पूर्ण यी हामी देशभरिका जनताहरूलाई चाहिँ हरेक खालका लालछाना लगाएर अन्य पार्टीहरूलाई, सम्भावित पार्टीहरूलाई लालछाना लगाएर बसिरहनु भएको कारण नै यही हो।
अहिलेको अवस्था हेर्दा त्यही त देखिन्छ।
विद्वान मान्छे र राम्रो पुस्तक चिन्नको लागि त्यसलाई पटक पटक पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र धेरै बुझ्नुपर्छ र त्यसको समय पनि लामो लाग्छ। ती पार्टीहरूले राम्रो गरेका भए हाम्रो यहाँ आएर चाहिँ फेरि अर्को खालको कोर्समा अर्को राजनीतिक यात्रा हामीले गर्नुपर्ने जरुरी नै थिएन। र अहिलेको नयाँ पुस्ताहरू हामीभन्दा कुनै पनि राजनीति गर्ने यहाँका कुनै पनि प्रधानमन्त्रीभन्दा 2-4 कदम अगाडि नै हुनुहुन्छ। त्यसकारण उहाँहरूले बुझ्नुहुन्छ। उहाँहरूको कामै खुट्टा तानेर अरूलाई उचालेर काँधमा राखेर अगाडि बढ्ने होइन कि उहाँहरू खुट्टा तानेर सिद्ध्याएर मात्रै चाहिँ अनि आफू अगाडि बढ्ने उहाँहरूको राजनीतिक एउटा कोर्स भएको कारणले गर्दा तपाईँले नै सुख पाउने हो भने तपाईँले नै छिट्टो निर्णय गर्नुहोस्। यो पार्टी कुनै पनि कम्युनिस्ट विरोधी, काङ्ग्रेस विरोधी र कुनै चाहिँ राजा विरोधी यस्तो कसैको पनि विरोध नगरिकन जनताको पक्षमा निर्णय गर्ने पार्टी भएकोले सहज रूपले आउनुहोला।
तर पछिल्लो समय दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियो रिपोर्टको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। यति बेला हामी चितवनमा छौँ। चितवनको सौरामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण कार्यक्रम चलिरहेको छ र त्यही विषयमा यति बेला मसँग कुराकानी गर्नको लागि बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछानेजी हुनुहुन्छ। हामी यही प्रशिक्षण कार्यक्रम र बागमती प्रदेश र रास्वपाको राजनीतिक अवस्था विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला, हेरिसके पछाडि महत्त्वपूर्ण सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सनु होला भन्दै मलाई स्वागत गर्छु। नमस्कार, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर
अब हजुर बागमती प्रदेशको सभापति पनि हुनुहुन्छ होइन, र अहिले चितवनको सौरामा यहाँको पार्टीको प्रशिक्षण कार्यक्रम चलिरहेछ।
हजुर हजुर हजुर।
समग्र आजको यो उद्देश्य अनि कस्तो खालको तपाईँले सोचेको जस्तो कार्यक्रम भयो कि भएन, अथवा योबाट के सन्देश लिने आम जनताहरूले?
अब अहिले समग्र यो पार्टीको चाहिँ हाम्रो आम निर्वाचन पश्चात पार्टी विस्तार र गठन प्रक्रियामा चाहिँ सातै प्रदेशका प्रदेश चाहिँ विस्तार गरिसकेपछि आज चाहिँ अब यो लगभग लगभग प्रदेशको पदाधिकारीहरूको चाहिँ सम्पूर्ण प्रशिक्षण कार्यक्रम पुरा भएको छ। यो प्रशिक्षण कार्यक्रमलाई अब पुरा गर्ने क्रममा चाहिँ हामीले विभिन्न तब्कादेखि अब हामीले गएर यहाँबाट आजबाट फर्केर गएर पालिका, वडा र निर्वाचन क्षेत्रसम्म चाहिँ गएर हामीले कार्यक्रम चाहिँ गर्नुपर्ने हुनेछ र त्यो गरिसकेपछि हाम्रो पार्टी विस्तारको क्रम अगाडि बढिरहेको कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। अब सम्पूर्ण यस पार्टीमा चाहिँ जो शुभेच्छुक, शुभचिन्तक र अन्य पार्टीबाट चाहिँ विभिन्न खाले चाहिँ अब कहिले पनि आशा नबोक्नुभएका साथीहरूलाई त्यो आशा चाहिँ अब यहाँ आएर तपाईँहरूले बिसाउन सक्नुहुनेछ भनेर चाहिँ म धेरै साथीहरूलाई अनुरोध गर्न पनि चाहन्छु। र समग्रमा हाम्रो चाहिँ आज अब भर्खर सम्पन्न हुँदै गरेको यस प्रशिक्षण कार्यक्रमले चाहिँ हामीलाई अझ काम गर्नलाई चुस्त, दुरुस्त र जागरुक बनाएको छ र सबै क्षमतावान बनाएर चाहिँ पार्टीका धेरै नीति, नियम, आदर्श, सिद्धान्तहरूलाई चाहिँ अब अगाडि सारेर हामी अगाडि बढ्नुपर्ने देखिन्छ।
अब यहाँ अहिले भर्खरै मात्रै बागमती प्रदेशको सभापति बनिरहँदा होइन, एउटा नयाँ दल, नयाँ पार्टी, भर्खरै उदाउँदो पार्टी, त्यसमा पनि अब विभिन्न किसिमका चाहिँ समस्याहरूले पनि भरिभराउ छ होइन, समस्याहरू पनि भर्खरै चाहिँ त्यसलाई सामना गर्दै जानुपर्नेछ।
हजुर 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 हजुर
भर्खरै सभापति भइरहँदा बागमती प्रदेशमा पनि त्यस्ता खालका चुनौतीहरू त यहाँले होला नि, यहाँको अगाडि त त्यस्ता चुनौतीहरू छन् होला।
हजुर।
कतिको चुनौती देख्नु भएको छ तपाईँको यात्रामा चाहिँ?
अब यस्तो अवश्य पनि बागमती प्रदेशमा केही चुनौतीहरू त छन् नै, तथापि अब हामीले कुरा गर्दाखेरि एउटा पार्टी विस्तार गर्ने क्रम सबै पार्टीहरूका चाहिँ जुन अब हामीले मृत्यु कार्यमा हामी देख्न सक्छौँ, हरेक तरिकाले एउटा साँडेलाई चाहिँ पन्युले डाँबेर चाहिँ जसरी हुन्छ उसमा लगाइएको हुन्छ, एउटा उसमा बाहिर लिएर आएर चाहिँ रोडमा छोडिएको हुन्छ, त्यस्तै गरी यसरी विभिन्न पार्टीले चाहिँ आफआफ्ना कार्यकर्ताहरूलाई जसलाई पेसा नदिइकन कार्यकर्ता बनाएर झोले बनाएर चाहिँ एउटा रोडमा चाहिँ छोड्ने काम गरेको छ, जुन चाहिँ डाबेर छोड्ने काम गरेको छ, त्यो काम चाहिँ हामी चाहिँ यहाँ नहोस् भनेर भन्न चाहन्छौँ। हामी जति सक्दो तपाईँहरू हाम्रो पार्टीमा चाहिँ एउटा शुभचिन्तकको रूपमा रहिदिएर र केही साना मसिना प्रक्रियाहरूलाई मात्रै पुरा गरेर तपाईँहरू आफ्नो पेसा उद्यम गर्नलाई चाहिँ हामीले हाम्रो नेताहरूले केन्द्रमा पनि नीति बनाउनुहुनेछ र संसदमा पनि यो आवाजलाई बुलन्द गर्नुहुनेछ र केही न केही चुनौतीहरू त यसमा छँदैछन्। अब हामी विभिन्न भातृ सङ्गठन नभएको कारणले गर्दा हामीलाई सङ्गठन विस्तार गर्ने क्रममा हामीले धेरै ठुलो मात्रामा लाखौँको सङ्ख्यामा हामीले जनताहरूलाई चाहिँ आफ्नो पक्षमा राख्नको लागि हामीले डाब्ने कुरा र झोला बोकाउने कुरा चाहिँ हाम्रो छैन। तथापि साथीहरूलाई यो चिजहरू राम्रो कुराहरू र जहिले पनि हामीले भन्छौँ विद्वान मान्छे र राम्रो पुस्तक चिन्नको लागि त्यसलाई पटक पटक पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र धेरै बुझ्नुपर्छ र त्यसको समय पनि लामो लाग्छ। त्यसैले
नेपाली राजनीतिमा यहाँले भने जस्तो सम्भव होला त? कार्यकर्ताहरू भनौँ झोला बोक्ने कुराहरू यहाँले गर्नुभयो, त्यो नभइकन पनि पार्टीको चाहिँ सङ्गठन दह्रो हुने, विस्तारित हुने यहाँले देख्नुहुन्छ, सम्भावना छ?
अब त्यसमा मेरो चाहिँ भिन्न अलिकति अरूको भन्दा फरक खालको मत छ। अब जनताहरू कति बेलासम्म चाहिँ यसरी बसिराख्ने, किनभने तपाईँहरूले 40 वर्ष 70 वर्ष अगाडिदेखिबाट जन्मिएको पार्टीलाई 40 वर्ष त तपाईँहरूले 40 वर्षभन्दा बढी त सरकारमा नै उहाँहरूलाई परीक्षण गरिसक्नुभयो हैन। त्यसकारण उहाँहरू पुरा टेस्टेड भएर फेलियर भएको व्यक्तिलाई फेरि तपाईँ त्यहाँबाट केही आशा अपेक्षा राख्नुहुन्छ भने त्यो तपाईँहरूको भुल हो, हाम्रो गल्ती हुने छैन। हामीले त यो पनि भनेका थियौँ कि यदि ती पार्टीहरूले राम्रो गरेका भए हाम्रो यहाँ आएर चाहिँ फेरि अर्को खालको कोर्समा अर्को राजनीतिक यात्रा हामीले गर्नुपर्ने जरुरी नै थिएन। त्यसकारण यो बाध्यता भएको कारणले गर्दा अब तपाईँहरू जनताहरूले चाहिँ सबैजनाले बुझिसक्नु भएको छ। तपाईँहरू ढुक्क भएर यस पार्टीमा चाहिँ तपाईँहरूले एउटा आफ्नो शुभ चिन्तन चाहिँ यहाँले राख्नुहोला, शुभेच्छा राख्नुहोला भनेर म भन्न चाहन्छु। र अहिलेको नयाँ पुस्ताहरू हामीभन्दा कुनै पनि राजनीति गर्ने यहाँका कुनै पनि प्रधानमन्त्रीभन्दा 2-4 कदम अगाडि नै हुनुहुन्छ। त्यसकारण उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरू आफ्नो पेसामा आबद्ध भएर आफ्नो भविष्य सम्झेर मात्रै पार्टीमा चाहिँ नलाग्नु भएको हो। अब अन्य कुराहरू यहाँ हामीले उहाँहरूलाई सम्झाइराख्नुपर्ने, पार्टी भने के हो भनेर बुझाइराख्नुपर्ने यो अवस्था नै छैन। हजुर,
भनेपछि यहाँहरूले जसरी अहिले जुन तरिकाले राजनीति गर्दै हुनुहुन्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आवरण भनौँ न, त्यसको बनावट गर्दै हुनुहुन्छ, त्यो बनावटले नै राष्ट्रिय स्वतन्त्र पार्टी दिगो रूपले अगाडि बढ्छ भन्ने पनि हो त त्यसो भए?
यो पार्टी त अब हाम्रो एकदम विभिन्न संरचनाहरू, हामीले एउटा संरचना तल वडासम्म टोलसम्म संरचना तय गर्न पाएका थिएनौँ। अब हाम्रो पार्टीको चाहिँ अहिले प्रदेश कमिटी गठन भइसकेको छ। अब जिल्लाले पनि यो प्रदेशमै सँगै जिल्लाले पनि 2 जनाको दरले नेतृत्व पाइसकेको छ। अब पालिका र वडा भेला हुन बाँकी छ। यो भइसकेपछि हाम्रो यो पनि अब असार मसान्तसम्ममा हाम्रो सकिने कार्यक्रम भएको हुँदा यसले चाहिँ एउटा आफ्नो स्ट्रक्चर लिन्छ। जब यसले स्ट्रक्चर लिइसकेपछि अनि यसका शुभचिन्तकहरूले आफआफ्नो ठाउँमा यसमा भएका राम्रा कुराहरूलाई औँल्याउने र नराम्रा भएका कुराहरूलाई चाहिँ केन्द्रसम्म सजग बनाउने काम गर्नुहोला। तपाईँहरूले अन्य पार्टीको जस्तो नसोच्नुहोस्, डाइरेक्ट आएर आफ्ना हरेक क्षेत्रका सभापतिहरूलाई तपाईँहरूसँग कान समाउने अधिकार दिएको हुँदा तपाईँहरू ढुक्क भएर चाहिँ यस पार्टीमा शुभेच्छुकको रूपमा मात्रै पनि हामीलाई ढुक्क भएर कान समाउने अधिकार भएको हुँदा तपाईँहरू आफ्नो पेसामा लागेर चाहिँ हामीलाई यो सजग गराउनुहोस् र हामी यसरी नै पार्टी बनाउने हो र नयाँ तरिकाले आधुनिक तरिकाले बनाउने हो। तपाईँहरूलाई चाहिँ त्यत्तिकै एउटा बेखम फुसे बनाएर चाहिँ हामीले राजनीति हामी गर्न चाहँदैनौँ।
होइन, तपाईँले भने जस्तै जसरी सिधा रूपमा मबाटमा आउनुहोस् अथवा अन्य पार्टीका सभापति अथवा सम्बन्धित नेताहरूबाटमा आउनुहोस्, कान समाउनुहोस् भन्ने खालका भाषण त हिजोका दिनमा नेताहरूले पनि गरेका थिए नि, हिजोका दलका नेताहरूले पनि त्यस्तै भन्थे। अब यसलाई चाहिँ हामीले कसरी विश्वस्त रूपमा मान्ने भन्ने पनि आम जनताले बुझ्न सक्छ नि त, यसलाई कसरी विश्वस्त हुने त्यसो भए?
अब तत्कालमा तपाईँहरूले यसलाई के हेर्न सक्नुहुन्छ भनेदेखि तपाईँहरूले जिताउनु भएको, विश्वास दिएर पठाउनु भएको हाम्रो 20 जना सांसदहरूले एक महिनामा गर्नुभयो, अवधिमा गर्नुभएको कामलाई हेर्नुहुन्छ र अहिले तत्काल त्यतिखेर त मन्त्रीको रूपमा पनि हाम्रो 4 जनाले काम गरिरहँदाखेरि तपाईँहरूले त्यसलाई मूल्याङ्कन गर्नुहोला र बाँकी अवधि पनि उहाँहरूले संसदमा कस्ता खालका आवाजहरू उठाइरहनु भएको छ, न कि त्यहाँ बसेर कुनै पार्टीहरूलाई गाली गरेर र दोस्रो अर्को आक्षेपको राजनीति नगरिकन विशेष भएर चाहिँ अहिले जनताको मुद्दाहरू चाहिँ त्यहाँ बसेर आफूले सकेसम्म उठाइरहनु भएको कारणले गर्दा तपाईँहरू त्यहाँ संसदमा हाम्रा भाषाहरू, हाम्रा यी नीतिगत चाहिँ छन् कि छैनन्, विकास उन्मुख चाहिँ हाम्रा भाषाहरू छन् कि छैनन् र त्यसमा कहाँ कहाँ विधेयकहरूमा हरेक के के परिवर्तन भएको छ, कस्ता खालका नीति चाहिँ मा चाहिँ यी पार्टीले बोलेको छ भन्ने कुरा तपाईँले सुनिदिनु भयो भने अब संसदबाट पनि र जनताहरूको व्यवहारबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ।
तर यसो भनिरहँदा रास्वपामाथि त ब्रेक लाउने काम त भयो नि होइन? उहाँहरूको अभियान अथवा तपाईँहरूको यात्रा त बिचमा गएर रोकिएको हो, रोकियो भन्ने पनि मानिसले आभास गर्न थालेको छ नि, यसलाई कसरी लिनुहुन्छ?
अब उहाँहरूलाई हाम्रो शुभकामना छ। उहाँहरूको कामै खुट्टा तानेर अरूलाई उचालेर काँधमा राखेर अगाडि बढ्ने होइन कि उहाँहरू खुट्टा तानेर सिद्ध्याएर मात्रै चाहिँ अनि आफू अगाडि बढ्ने उहाँहरूको राजनीतिक एउटा कोर्स भएको कारणले गर्दा म यसको बारेमा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू ढुक्क भएर हामीलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूलाई काँधमा राखेर अगाडि बढ्न चाहन्छौँ। जब तपाईँहरूले चाहिँ हामीलाई बहुमत 2/3 दिनुहुनेछ तबसम्म हामीले हरेक किसिमका चाहिँ नीतिहरू परिवर्तन गर्नै पर्ने नीतिहरू हामीले तुरुन्त हाम्रो पार्टीको चाहिँ एउटा भिजन मिसन अनुसार मोटो अनुसार हामी त्यसमा चाहिँ परिवर्तन गर्न सक्छौँ। जबसम्म तपाईँहरू फेरि यस्तै खालको आलटाल गरेर 10, 15, 20 गरेर सिटहरू बाँडिरहनुहुन्छ भने त्यो चाहिँ विकासको रूपमा चाहिँ हामीले फेरि जनतालाई विभिन्न खालका सरकार पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने भएको कारणले गर्दा त्यो अलिकति टाढाको विषय हुनसक्छ। तपाईँले नै सुख पाउने हो भने तपाईँले नै छिट्टो निर्णय गर्नुहोस्। यो पार्टी कुनै पनि कम्युनिस्ट विरोधी, काङ्ग्रेस विरोधी र कुनै चाहिँ राजा विरोधी यस्तो कसैको पनि विरोध नगरिकन जनताको पक्षमा निर्णय गर्ने पार्टी भएकोले सहज रूपले आउनु होला।
तर पछिल्लो समय रास्वपा नि कता कता सरकारमा लिप्त भएको हो कि अथवा सत्तामा चाहिँ मोह बढाएको हो कि भन्छन् नि, त्यो खालको अवस्था देखिँदैन यहाँले देख्नुहुन्न?
होइन, त्यो भ्रम मात्रै हो। तपाईँ आफै भन्नुहोस् त, 20 सिटले के गर्ने? हामी प्रधानमन्त्री राष्ट्रपति बनाएर चाहिँ हामीलाई सरकार चलाउन सक्ने हाम्रो म्यान्डेट थियो त? थिएन नि। तपाईँहरूलाई चाहिँ अहिले मिडियाको मार्फतबाट एकदम नचाहिएको नराम्रो कामहरू चाहिँ देखाएर चाहिँ त्यो यो नराम्रो काम हो भनेर यसरी उल्ट्याएर चाहिँ त्यही न्युजलाई, त्यही राम्रो कामलाई उल्ट्याएर तपाईँहरूलाई पढाइराख्नु भएको छ। यसमा विश्वास नगर्नुहोस्। ल भन्नुहोस्, 20 सिटले के गर्ने? हामी राष्ट्रपतिको उम्मेदवार उठाएर हामीले जित्ने के हामीले प्रधानमन्त्री बनाउने? त्यो म्यान्डेटै होइन। त्यसकारण हामीले कतै न हो, त्यो पुरै भ्रम मात्रै हो।
भ्रम हो त्यसो भए, त्यो भ्रम फैलाइएको हो।
हामीले गर्ने भनेको तपाईँहरूको आवाज चाहिँ यदि संसदमा हाम्रो 20 जना सांसदहरूद्वारा चाहिँ त्यहाँ सही कुराहरू उठेन भने तपाईँहरूले हामीलाई कान समाउनु होला। यो अहिले हामीले गर्न सक्ने केही पनि छैन। अरू बाँकी सम्पूर्ण चिजहरू हामीले अहिले राष्ट्रपतिको विषयमा रामचन्द्र पौडेलजीलाई भोट दिए पनि उतापट्टि जसलाई दिए पनि कुरो एउटै आउँथ्यो। रामचन्द्र पौडेललाई दियो भने पनि हामीलाई अब यो काङ्ग्रेसको पक्ष लाग्यो भन्ने भयो, उतापट्टि हाम्रो चाहिँ सुभाष नेमाङलाई दिँदाखेरि पनि फेरि अब एमालेको अर्को आरोप लाग्ने भयो।
तर समर्थकहरूले त रास्वपा सरकारमा नगएको भए हुन्थ्यो भन्छ नि।
अब यस्तो रास्वपा सरकारमा जाने नजाने विषयमा हामीले धेरै नै छलफल गरेको हो। तर एउटा सरकारलाई फेरि तुरुन्तै हामीले मध्यावधिमा लैजाने, फेरि सरकार अर्को दुःख बन्छ कि, तैपनि एउटा सरकारको कल्पना त गर्नु पर्यो नि। आम निर्वाचन पछिको एउटा राज्य सञ्चालनको लागि प्रक्रियाको लागि हामीसँग पनि 20वटा सांसद भइसकेको हैसियतले हामीले कि त बाहिर बसेर उहाँहरूलाई समर्थन दिएर सरकार चलाउनुहोस् भन्नु पर्यो। त्यो भन्दै गर्दाखेरि हामीले पाउने मन्त्रालयमा पनि फेरि उहाँहरूले पुरानै प्रक्रियाले सरकार चलाउनुहुन्थ्यो, जहाँ घुसखोरी, करप्सन, यो हरेक भ्रष्टाचार उहाँहरूले गर्नु नै हुन्थ्यो। कमसे कम एक महिना भए पनि हामी त्यहाँ बसेर सरकारमा बस्दाखेरि जनताको मुद्दाहरू उठे, भ्रष्टाचारमा हुन सक्ने विभिन्न चाहिँ कुराहरूलाई चाहिँ सम्भावना भएका ती कुराहरूलाई हामीले पहिचान गरेर जनतालाई बुझाउन पायौँ। त्यसकारण हामीले हाम्रो 20 सिट जनताले दिनुभएको म्यान्डेटको जति सिट छ त्यो सिट हामीले लिएर त्यही अनुसारको मन्त्रालय लिएर चाहिँ हामी जनताहरूलाई सुशासन त त्यहाँबाट चाहिँ हामी यो पार्टीले कसरी सरकार चलाउँदो रहेछ, मन्त्रालय कसरी चलाउँदो रहेछ, कसरी जनताको पक्षमा बोल्दो रहेछ भनेर हामीले त्यो त देखाउने मौका पायौँ नि। त्यसकारण अब तपाईँहरूले सम्पूर्ण मन्त्रालय नै हामीलाई जिम्मा दिने गरी चाहिँ यसरी म्यान्डेट दिनुभयो भने पक्का पनि त्यसको परिवर्तन हुनेछ। फेरि तपाईँहरूले 20 सिट पाउँदै गर्दाखेरि यो पार्टीले बहुमत ल्याएको जस्तो, 2/3 ल्याएको जस्तो तपाईँले अपेक्षा गर्नुभयो भने त्यो चाहिँ तपाईँहरूको भुल हुनेछ। आदरणीय जनताहरूले यो कुराहरू पक्का पनि त्यसरी बुझिदिनुहुन्न। अब तपाईँहरू पनि बाटो भइसक्नु भएको छ, यसमा चाहिँ तपाईँहरूले पोजिटिभ हिसाबले बुझिदिनु होला।
भनेपछि जनताले यदि तपाईँहरूलाई एउटा राम्रो म्यान्डेट दिएर पठाउँछ भने रास्वपाले सरकार हाँक्छ, देश चलाउँछ भन्ने पनि हो त्यसो भए।
अब यो त प्रष्ट भइसक्यो। हाम्रो तपाईँहरूले चाहिँ अहिले रविजीले गृह मन्त्रालयदेखि लिएर गएर अन्य मन्त्रालयहरू हाम्रो 4वटा मन्त्रालयले जसरी सञ्चालन भएको छ त्यो देख्नासाथ तपाईँहरूले यसलाई चाहिँ पूर्ण रूपले चाहिँ व्याख्या गर्न सक्नुहुनेछ। हाम्रा पार्टीका मन्त्रीहरूले कसरी उठाउनु भयो भने अब हामी एकजना अहिले भइराख्नु भएको मात्रै होइन, अब कुनै पनि शर्तमा अरूले भन्दा भिन्न तरिकाले फ्याक्ट, साइन्टिफिक र ट्रुथ भएर एकदम सत्यतामा र जनताको आवाज उठाउन सक्ने एक मात्र विकल्प पार्टी भनेको र यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि व्यक्ति कुनै पनि मन्त्रालय चलाउनको लागि अब सक्षम भइसकेको छ। यसमा ढुक्क हुनुहोला।
तर नेतागणहरूले त पुराना नेता दल, पुराना नेताहरूले होइन, भनौँ न विभिन्न पार्टीका नेताहरूले त आला काँचा छन्, नयाँ हुन्, नयाँले कहाँ हुन्छ, सक्दैन भन्ने खालको चाहिँ उहाँहरूले अभिव्यक्ति दिनुहुन्छ। यहाँलाई पत्तै रहेको अवस्था छैन। यो समयमा त अलिकति अप्ठ्यारो होला नि त फेरि।
यस्तो हो नि, यो उहाँहरूले पत्याउने होइन नि, हामी यही नै भुल छ। तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ, प्रचण्डले पत्याइदिनु भएन, केपीले पत्याइदिनु भएन, शेरबहादुरले पत्याइदिनु, पत्याउने कसले? हामीले सर्भिस दिने जनतालाई, हामीलाई पत्याउने त जनताले हो र हामीले विश्वास गर्ने जनतालाई हो।
त्यसकारण यहाँनिर शेरबहादुरलाई पत्याएकै कारणले गर्दा यो बिग्रेको हो, केपीलाई पत्याएको कारणले गर्दा यो बिग्रेको हो। उहाँहरूले पत्याएर हामीले सरकार चलाउने होइन, जनताले हामीलाई विश्वास गर्ने, हामीले त्यो अनुसारको उहाँहरूलाई चाहिँ एउटा चाहिँ निशर्त चाहिँ निस्वार्थ रूपमा चाहिँ जनतालाई सेवा दिने हो। त्यसकारण यो कोही अरू यो ती अहिले यसो हेर्दाखेरि के बुझिन्छ यो प्रश्नमा भनेदेखि यो देश चाहिँ तीनजना नेताको लाल पूर्जा हो कि जस्तो देखिन्छ। त्यसमा तपाईँहरू हो होइन, उहाँहरूले त्यही त्यो लाल पूर्जा आफ्नो हातमा लिइराख्नको लागि त अनिहरू सम्पूर्ण यी हाम्रो देशभरिका जनताहरूलाई चाहिँ हरेक खालका लाल छाना लगाएर अन्य पार्टीहरूलाई सम्भावित पार्टीहरूलाई लाल छाना लगाएर बसिरहनु भएको कारण नै यही हो।
अहिलेको अवस्था हेर्दा त्यही त देखिन्छ।
त्यसकारण जहिले पनि यी नियत, हामी नेता र चाहिँ नियतिको कुरा गर्छौँ, उहाँहरूको नियत ठिक छैन। नेता भन्ने विशेष चाहिँ जुन पार्टीमा राम्रो छ त्यो पार्टीलाई म त अझ यहाँबाट भन्छु, कुनै बेला हाम्रो पार्टीका चाहिँ मान्छे साथीहरूले भ्रष्टाचार गर्न सुरु गर्नुभयो, राम्रो भएन भनेदेखि तपाईँहरूले त्यही दिनबाट यो पार्टीलाई विश्वास छोडिदिनु होला, हामीले कारवाही गर्न नसकेको खण्डमा। त्यसकारण जसले यो भूमिको माया गर्छ, जो यो भूमिपुत्र हो, जसले केही गर्छु भनेर आएको छ, त्यसलाई विश्वास गर्नुहोस्। जब यसले चाहिँ त्यो विश्वासघात गर्छ तब यसलाई पनि नगर्नको लागि अनुरोध गर्छु। त्यसकारण हामी त्यस्ता व्यक्तिहरू आइहाल्यो भने पनि हामी कारवाही गर्नलाई हामी एक रत्ती पनि एक इन्च पनि हामी पाइला पछि राख्नलाई चाहिँ हामी पछि पर्दैनौँ।
ओके, अन्त्यमा छौँ। अब वैशाख 10 गते उपनिर्वाचन हुँदैछ।
हजुर हजुर
केन्द्रीय सभापति रवि लामिछानेज्यूले फेरि उम्मेदवार दिने, फेरि विजय हुने र संसद भवनमा गएर आफ्ना मुद्दा एजेन्डा प्रस्तुत गर्ने, होइन?
हजुर हजुर हजुर।
कसरी सम्भव होला अथवा कतिको सहजता देख्नुहुन्छ फेरि?
अब रवि लामिछानेज्यूलाई त मैले धेरै कुराहरू बोलिसकेको छु। चितवनवासीले अब फेरि पनि उहाँहरूलाई छिटो रवि लामिछानेज्यू जसरी चाहिँ अदालतले केही व्यक्तिहरूको चाहिँ एउटा झुटा मुद्दामा राखेर सरकारबाट बाहिर राखियो, चितवनवासी सबैभन्दा धेरै चित्त दुखेको छ नि चितवनवासी र एउटा आशाको केन्द्रबिन्दुलाई कसरी ढालिँदो रहेछ, जसरी आफ्नै पार्टीको मान्छेलाई भिरबाट खसारेर लडाएर आफू प्रधानमन्त्री हुने सोच राखेका विभिन्न खालका पार्टी छन्, आफ्नै पार्टीका शीर्ष नेताहरूलाई पटक पटक आफ्नै बागी उम्मेदवार उठाएर हराएका पार्टीहरू छन् भने यो त अन्य कुनै सम्भावित भएको पार्टी अब यसले आएर खाइदिने भयो, सिद्ध्याइदिने भयो भनिसकेपछि हाम्रो रवि लामिछानेज्यूलाई त यहाँ त्यहाँ राख्ने कुरै छैन, उहाँहरूले माया गर्नु नै हुन्न। त्यस कारणले गर्दा यसमा तपाईँ ढुक्क हुनुहोस् है। अब अनि हामी उहाँहरूको आशीर्वाद पाएर हामीले केही पनि गर्न सक्दैनौँ, हामी जनताको आशीर्वादबाट मात्रै परिवर्तनको अपेक्षा गर्ने हो।
उपनिर्वाचनमा आफ्नो तपाईँहरूका सभापतिले जित सुनिश्चित छ त्यसो भए।
एकदम त्यसमा त हामी जित त्यो पराजय भन्ने त हामी यसमा शब्द नै छैन चितवनमा। त्यसकारण जनताहरूले रवि लामिछानेलाई सक्नुभयो भने पटक पटक हरेक समय समयमा भोट हाल्ने इच्छा गरिराख्नु भएको कारणले गर्दा यो जनताहरूलाई फेरि रवि लामिछानेप्रति एक भोट अर्को थप्ने चाहिँ अवसर दिएको हो भन्ने ठान्छु म त।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार।
हस् हस्, धन्यवाद, thank you.
Thank you.
हस्, thank you, हस्, धन्यवाद।